हिँडिरहेछ। 1 2 3। हेलो हेलो केटाहरू, welcome back to my channel. फेरि पनि केटाहरू, फेरि पनि स्वागत छ है मेरो च्यानलमा केटाहरू, भ्लगमा। के छ त केटाहरू, सबैजना अब सन्चै छैन होला, लामा त सन्चै छैन, अनिखेर कहाँबाट चाहिँ अब सन्चै हुनु त होइन केटाहरू। अनि अहिले आएको छु म भक्तपुरमा, यहाँ भक्तपुर यताबाट नि काम थियो होइन, अलिकति अब टाइम चाहिँ अब धेरै लाग्छ, त्यही भएर चाहिँ अलिकति अब भ्लग बनाइदिइरहेको छु मैले। यस्तो छ, हिँडिरहेछ। 1 2 3 1 2 3। दामी छ है। कहाँबाट खिच्यो? म त उसको खिच्नु पऱ्यो यार, भरे बेलुका हेर्नुलाई भ्लगमा हाल्नु पऱ्यो क्या। जुम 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 गरी गरी हेर्नुपर्ने क्या। कता खिचिरह? ए यताबाट। दामी छ है। यस्तो मौसम चाहिँ यस्तो भइरहेछ अहिलेको चाहिँ होइन, दामी छ। अनि किनकि अब आज यहाँनिर नि हामी किन यहाँ चाहिँ किन आएको भन त?
ब्ल्याक पिङ्क लिसा हेर्नको लागि।
ब्ल्याक पिन होइन क्या, कस्तो भने किन आएको हामी आज यहाँ?
यहाँ मन्दिर हेर्नको लागि। ल ए मेन पोइन्ट के भने खै भाइले यहाँ राखेर भाइले लिन आएको, खै यहाँ मन्दिरमा ब्ल्याक पिङ्क देखेर के भिड लिसा त्यो पनि।
ए मन्दिर हेर्नको लागि रे। होइन मेन पोइन्ट क्या, के को लागि आएको थिएँ? उतातिर है यस्तो छ यहाँ चाहिँ। टापुमा जाउँ कि के मनी? टापुमा माथि बस्नु न, यसमा चढेर दिँदैन होला है।
भिडियो खिच्ने भन्नुभएको
दामी आउँदो रहेछ। खोइ हाम्रो त कालो यता है। ओहो 17 धेरै छ रमाइलो। यतापट्टि छ खैरै खैरेहरू छ यहाँ। के हो यो, टिकटक बनाउन लाग्यो हो कि के हो त?
यता पनि 17 हो।
यिनीहरूको कामै यस्तै हो यो खिच्ने। भान्जा, अनि भान्जालाई कस्तो लाग्यो आज?
यस्तै छ, ल्याङफ्याङ भएर।
ल्याङफ्याङले यस्तो ड्रेसअप हानेर आइरहेछ। म पनि त्यसले जसरी खिचौँला, त्यसले जसरी खिच्नुपर्छ मैले माथि गएर। कस्तो राम्रो राम्रो है रे।
यो चाहिँ अगाडि बाबा 17 प्रो
हँ त्यो नि चाइनिज होइन अघि नैको? ख्या ख्या कस्तो नाइटो देखाइरहेछ है केटाहरू, देख्दैन त। इन्डियनहरू नै आइरहेछ यहाँ चाहिँ, धेरै रमाइलो छ। एकछिन भ्लग बनाइदिएँ मैले नि केटाहरू। यस्तो देखिरहेछ उनीहरू त्यता छ। अनि मलाई केटाहरू होइन, सानो सानो भाइहरूले समेत होइन, गाउँको भाइहरूले समेत ए अब त भ्लग बनाउन चेत्यो होला नि रे क्या, भिडियो बनाउन त के हो के मासलेहरू। अब मैले भ्लग चाहिँ बनाएन भने, भिडियो नि बनाएन भने त होइन, धेरै अब हुन्छ नि, धेरै धेरै रमाएर बस्छ क्या मलाई हेट गर्ने मान्छेहरू गाउँको। ल अलिकति अब यतातिर नि घुम्छु हामीहरू, यतातिर नि। मलाई फेरि यिनीहरू देखेँ कि मलाई त बेसी नै रिस उठ्छ, टाङ टाङ हानिदिन्छु जस्तो रिस उठ्छ मलाई यहाँ।
फेरि। क्या भिडियो यार भएन।
कस्तो जादु जस्तो देखिरहेको।
Buddhist temple.
त्यो चाहिँ ठुलो घन्टी रहेछ, एकदम भयङ्कर घन्टी। यहाँभित्र त पैसा लाग्छ होला होइन?
खै थाहा ल भर्खर देखाएको।
कुन कुन स्कुल हो आज घुम्न आएको? ल ओके। यस्तो छ यहाँको चाहिँ। यो नै पेन्ट गराएर रहेछ अहिले त होइन पुरा।
अस्ति मात्र पेन्ट गरेर।
बिर दाइ यहाँ छिरौँ न।
यहाँ मलाई भनिसक्यो बाई भनेर फुचीहरूले, बाबुहरूले।
कसले
कता कता खोइ छटपट भयो त, कता जाने खै?
होइन यहाँभित्र छिरौँ भने अरे।
कहाँ के हो के पैसा यहाँ त अनिखेर 200 लिन्छ।
म भनिहाल्छु त।
कति बरफ चाहिँ खुवाइदिन्छु म उता।
ल केटी
केटी त हुन्छ नि, ल आइज। हो भने कस्तो भने
महँगो
बरफ दिन्न।
कस्तो होला? ए
खाइदिनु अनि अर्को सेतो खाइदिनु, अर्को खाने
यो हुन्छ यति जाने कतिवटा? यो फ्लेभरहरू पनि छ।
एउटा दिन त कस्तो रहेछ टेस्ट गर्थ्यो।
कस्तो खाने? नै फ्लेभर त धेरै छ, कुन चाहिँ खाने हो?
सस्तो छैन
यो 50 जाने हुन्छ
एउटाको?
हो भने कुन चाहिँ यो खाने?
ल ठिकै छ नि। के गर्ने?
खोइ उता त 10 रुपियाँ पाउँथ्यो, अब यहाँ लामो रहेछ के गर्ने?
तेरै हो बनेको बजार 10 रुपियाँ पाउँछ।
दिउँ न,
कतिवटा?
खाने न अन्त अरू
भाग दिनलाई।
बरफ लिएर गयो। पैसा दिउँ 100 रुपियाँ। के पैसा नआउने?
अहिले दिएन, म मिलाइहाल्छु नि।
500 रुपियाँ खर्च हुन्छ आज।
तँलाई अलिक महँगै खाले खानुपर्ने अनि के गर्ने त?
महँगो अब यही रहेछ, महँगोमा सस्तै आउने, सस्तो पनि आउने।
यहाँ आएर चाहिँ बरफ नै खाइसक्यो हामीले। 50 रुपियाँ लियो। मिठो रहेछ।
जस्तो के दुई आइसकेको के भएर महँगो लिएको हो क्या?
ए हाँसिदियो बरफ आएर यताबाट आयो त केटाहरू होइन। यता बसेर हामी
खाली छ भने अझै
ठग्नु।
बरु खाली खाएको जस्तो हुनु पऱ्यो मलाई।
यहाँ एकचोटि अब भिडियो सिडियो बनाउनु पर्छ केटाहरू होइन, टक्क पाराले फोटोहरू। मलाई चाहिँ अब एक्लै आउनु मन लागिरहेको थियो क्या यतातिर होइन, भ्लग्स हान्नलाई चाहिँ। 3-4 दिन अब केटाहरू होइन लाइभमा नबसे, एउटासँग अब मिठै गफ हानिरहेको थियो, मोरीको बोयफ्रेन्ड रहेछ फेरि तनाव।
यो भ्लग नै हेर्छ होला उसले आज। सबै त्यही हो है केटाहरू, एक दुई दिन बोल्छ त्यसपछि छैन। ल
के गर्नु
फाइनली चाहिँ बल्ल तल्ल है बुद्ध भाइलाई निकाल्यो। एकदम गाह्रो भयो होला है मान्छेले बिना काममा फसाएर मेरो भाइलाई यार।
एकदम गाह्रो
तर त्यो मान्छेहरूलाई चाहिँ म चाहिँ सिधै भनिदिन्छु यो भिडियोबाट होइन, तिमीहरूलाई चाहिँ कहिले पनि राम्रो हुँदैन तिमीहरूलाई चाहिँ, कसम भने।
हो।
यस्तो निर्दोष भाइलाई होइन त्यस्तोहरू फसाएको छ होइन, कहिले पनि राम्रो हुँदैन तिमीहरूलाई चाहिँ। कुकुरहरूले, कुकुर र कुकुर्नीहरू भनिदिन्छु सिधै मामपाखाहरूलाई। यस्तो रिस उठिरहेको छ कि तिमीलाई नै रिस उठिरहेको छ होला
अनि के गर्नु
बिना रिजनमा है, बिना कारणमा।
अनि के भन्नु अब 24-25 दिन बस्यो मामा घरतिर, दाल भात खायो आयो। अब पिट्ने सिट्ने अब पिटेन, आफूले गल्ती गरेको कुटे खानु होइन, आफूले गल्ती गरेको छैन।
यसो पिट्न त पिटेन नि।
एकछिन अब एकछिन
अब एकछिन होइन, अब हामी यहाँबाट स्वाट्टै जानुपर्छ नि। तिम्रो फेरि अब उसो लिनुपर्छ होइन, कपडा सपडा लिनुपर्छ नि। यसको कपडा सपडा उता जाने कि के पिसाब फेर्न
जाउँ न।
उतै हो। ल केटाहरू अब यताबाट हामी अब लाग्नेछु, यसलाई नि लिएर जानुपर्छ होइन। ट्याक्कै चौकिङ गएर चाहिँ यसको अब कपडा सपडा चाहिँ लिनुपर्छ। ल बाई बाई गाइजहरू।